बाँकेको कोहलपुरमा भुमिहिन दलित र भुमिहिन सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण गरिएको छ। शनिबार एक कार्यक्रमका बीच बाँकेको कोहलपुर नगरपालिका 1बाट भुमिहिन दलित र भुमिहिन सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण गरिएको हो। कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले पहिलो प्राथमिकतामा राखेर भुमिहीनहरूलाई मालिक बनाउने काम गर्ने बताए।
अहिले अध्यादेशमा राखेका थियौँ, त्यही अध्यादेशमा राखेको कुरो अब विधेयक मार्फत अगाडि बढाएका छौँ। यहाँ गलत प्रचार के गरिएको छ भने लौ अब यहाँ जग्गा धनीहरूलाई जग्गा दिने ठाउँ बनायो, वन मास्ने गरी बनाए आदि आदि यस्ता कुराहरू चाहिँ प्रचारमा गरिएको छ।
कोहलपुर नगरपालिकाले लुम्बिनी प्रदेशमै पहिलो पटक भुमिहिन दलित र भुमिहिन सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण गरेर जनमैत्री कामको थालनी गरेको हो। पुस्तौंदेखि आफूहरूले भोगचलन गरेको जग्गाको लाल पूर्जा पाएपछि कोहलपुरका भुमिहीनहरू खुसी भएका छन्।
45-46 सालदेखि उपभोग गर्दै आएको जग्गामा आफ्नो नाम नहुँदा दुःख लाग्थ्यो। अहिले चाहिँ अब आफ्ना अगाडिका नेताहरूले बनाइदिनु भयो, यसमा खुसी लागिरहेको छ।
बाँकेमा 53,770 जना भुमिहिन सुकुम्बासीले पूर्जाका लागि फारम भरेका थिए। भूमि आयोगले बाँके भूमिको सबैभन्दा समस्याग्रस्त जिल्ला रहेको जनाएको छ।